हेलो हेलो नमस्ते साथीहरू, तपाईहरु आरामै हुनुहुन्छ? म पनि आरामै छु हैन। आज चाहिँ मैले नयाँ भिडियोको साथमा के भन्दा चाहिँ लोकल गोलभेडा चाहिँ काटेर सिम्टा बनाउने योजना गरेको छु। तर म वर्षेनी यसरी नै राख्ने गरेको छु। तपाईहरुले कतिको राख्नुभएको छ? यो चाहिँ एकदम राम्रो हुन्छ। यसलाई सुकाएर राख्नुपर्छ अनि पछि नभएको सिजनमा चाहिँ यसलाई भिजाउने अनि नुन, खुर्सानी, पुदिना, धनियाँ जेमा पनि बनाएर खान सकिन्छ, जेमा पनि मिलाएर खान सकिन्छ हैन। यसलाई फेरि लोकल र यो लोकल टमाटरको सिम्टा र अलिकति यो हाइब्रिड टमाटर छ भने मिसाएर खायो भने झन् दामी हुन्छ। यो चाहिँ तपाईहरुलाई के कस्तो लाग्छ बनाएर हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक सब्सक्राइब गर्न नभुल्नुहोला है। गर्मी पनि के काँडा पनि छ कि क्या हो यहाँ त। अब पाकेर त कुनै कुनै त कत्रो कत्रो छ फेरि, कुनै कुनै त ठिक ठिकैको रहेछ। यतिको त हुन्छ। यतिको त काम दिन्छ। अरे झरेर त झरेर कहाँ धर पाइन्छ र कहाँ भित्र God, oh my God, oh my God, भित्रभित्र पो पाकेर त। दुई दुई दिनमा टिप्दा पनि अझ धेरै पाकेर खतमै भइहाल्छ। कुनै कुनै त दुई दुई दिनमा टिप्छु। अरे झरेको हेर, कहाँ झर्छ झर्छ। फेरि यो टमाटरलाई चाहिँ उसले खाँदो रहेछ छेपाराले। छेपाराले नखानु भने त झन् धेर हुने रहेछ। छेपाराले चाहिँ धुनुपर्छ, मजाले धुने हो। सबै झ्यास चुस के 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 आइरहेको छ र पो होइन। छिटो छिटो टिप्दा यस्तै हुन्छ, अलिअलि समस्या धुनुपर्छ मजाले, पखाल पुखुल गर्नु पर्यो। यस्तो हुन्छ नि त बिग्रेकै कालो कालो, यसलाई मजाले धोयो भने एकदम राम्रो हुन्छ, सफा। गाह्रो भयो गाह्रो भयो, टमाटर काट्न गाह्रो छ। मसिनो चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ होइन, ठुल्ठुलो चाहिँ अलि सजिलो हुन्छ। यसलाई सिम्टा बनाएर राख्नु पर्यो। यो चारपाटे काट्ने हो यसलाई, यसरी यसलाई सुकाउने, सुकाएर भोलि पर्सि बट्टामा लगाएर राख्नुपर्छ। अनि पछि लोकल टमाटरसँग मिसाएर पुदिना धनियाँ नुन खुर्सानी मिसाएर चटनी चाहिँ एकदम दामी हुन्छ है। भोलि पर्सि 200 रुपियाँ केजीसम्म पुग्छ टमाटर होइन, भदौ असोजतिर, त्यतिखेर गाह्रो हुन्छ। त्यही भएर अहिले सदुपयोग म चाहिँ सदुपयोगको लागि काटेर राखेको है। मैले सुकाएर सिम्टा बनाएर राखेको छु। तपाईँहरूकोतिर पनि यतिखेर हिउँदमा त प्रशस्त हुन्छ यो लोकल टमाटर, त्यस्तो छ भने जतन गरेर राख्नुहोला, भोलि पर्सि तपाईँहरूलाई नै सजिलो हुन्छ। मैले त्यही भएर राख्दैछु काटेर। ठुल्ठुलो चाहिँ सजिलो हुनेछ, मसिनो चाहिँ धेरै गाह्रो हुनेछ काट्नलाई, अल्छी पनि लाग्छ धेरै हुँदा त। लोकल टमाटर काटेकै साथीहरू, यसलाई चाहिँ धोएर यसरी चारपाटे काटेर सुकाएर राख्नुपर्छ होइन। भोलि पर्सि यसको सिम्टा चाहिँ राम्रो हुन्छ। तपाईँहरूले त्यसरी खानुभएको छै छैन? हामीले चाहिँ वर्षौँ नै त्यसरी खाने गरेको छौँ, राख्ने गरेको छौँ। यसलाई हाइब्रिड टमाटरमा मिसाएर यो सिम्टा भएपछि यसलाई भिजाउने, हाइब्रिड एउटा टमाटर मिसाउने, अनि यसको थोरै सिम्टा मिसाउने, त्यसमा धनियाँ वा पुदिना मिसाएर खाँदा पनि दामी हुन्छ। यसलाई चाहिँ यसरी चारपटा काटेर यस्तो गर्नुपर्छ अनि सुकाउनुपर्छ, सिम्टा बन्छ। अनि यसलाई खाने एकदम राम्रो हुन्छ है। यसको चखिलो हुन्छ अरूभन्दा नि अचार, अमिलो धेरै, तर यो अमिलो धेरै हुने खालको यो लोकल टमाटर चाहिँ यो एलर्जीवालाले, थाइरोइडवालाहरूले चाहिँ खान मिल्दैन रहेछ। यसले चाहिँ असर गर्दो रहेछ। यो लोकल टमाटरले चाहिँ घाँटी दुख्ने, अब कसै कसैको त त्यो यो भइरहन्छ नि त, घाँटी धेरै दुख्ने, अनि चिसो पानीहरू खाँदाखेरि, अमिलो चिजहरू खाँदाखेरि छिट्टै त्यो घाँटीमा घाउ आउँछ नि, त्यस्तोहरूले चाहिँ यो खान हतपत हुँदैन, राम्रो होइन रहेछ। अब मैले नै भोगेर थाहा भयो यो चाहिँ, त्यही भएर भन्दैछु है। तर मिठो त यही हुन्छ, के गर्नु, खान आउँदैन, मिठो हुन्छ। तर यसलाई यसरी सिम्टा बनाउने, राख्ने, अनि पछि सुकाएर सिम्टाको अचार बनाएर खाने, धेरै सजिलो छ। अलिक ठुल्ठुलो चाहिँ काट्न सजिलो हुँदो रहेछ, मसिनो त अलिक गाह्रो हुन्छ। मसिनो छ भने चाहिँ त्यसलाई मजाले धोएर पखाल्ने, अनि त्यहाँदेखि मजाले फत्काउने होइन, फत्काएर अनि सफा यस्तो प्लास्टिकहरूमा अनि यो नाङ्लो माथि राखेर अनि प्लास्टिकको माथि सेलाएर त्यसलाई लाएर घाममा सुकाउनुपर्छ। अनि त्यसलाई मजाले ढुट्टाएर राख्नु सकिन्छ है। त्यसरी पनि राम्रो हुँदो रहेछ। अब म आफैले गरेको हो, त्यही भएर मलाई चाहिँ थाहा छ र भनेको है।